여러분 안녕하세요। सबैजनालाई नमस्ते। सो आज पनि तपाईहरुको लागि मिनिङ सिरिजबाट च्याप्टर 24 को उनेङ अर्थात् बैंक, यस च्याप्टरको चाहिँ मैले कम्प्लिटली मिनिङहरूलाई चाहिँ समावेश गरेर यस भिडियोमा चाहिँ लिएर आएको छु, जुन चाहिँ तपाईहरुको लागि एकदमै महत्त्वपूर्ण हुनेछ है। र अर्को कुरो, तपाईहरु यस च्यानलमा नयाँ हुनुहुन्छ अथवा यो सिरिजमा चाहिँ नयाँ हुनुहुन्छ भने तपाईहरुको लागि पहिले नै मैले च्याप्टर 1 देखि च्याप्टर 24 सम्मको चाहिँ मिनिङको भिडियोको प्लेलिस्ट बनाइदिएको छु, जुन चाहिँ तपाईहरुले च्यानलमा चेकआउट गर्न सक्नुहुन्छ है। सो अब हामी ढिला नगरी मिनिङतर्फ अघि बढौँ। सो सबैभन्दा सुरुमा हेरौँ है, उनेङ। उनेङ भनेको के हो? ब्याङ्क। के अरे त? ब्याङ्क। त्यसै गरी अर्को हेरौँ थोङजाङ। थोङजाङ भनेको ब्याङ्क खाताको किताब अथवा ब्याङ्क बुक, पासबुक भन्छ नि, ब्याङ्क बुक। सो त्यसै गरी अर्को हेरौँ येगुम्जु। येगुम्जु भनेको चाहिँ बचतकर्ता, के अरे त? बचतकर्ता। सो त्यसै गरी अर्को हेरौँ है थोजाङ। थोजाङ भनेको के हो त? छाप। के अरे त? छाप, स्ट्याम्प है। सो त्यसै गरी अर्को हेरौँ समयङ। समयङ भनेको के हो? हस्ताक्षर। के अरे त? हस्ताक्षर, सिग्नेचर है। सो त्यसै गरी अर्को हेरौँ खेजुवा फनो। खेजुवा फनो भनेको खाता नम्बर। के अरे त? खाता नम्बर, ब्याङ्कको खाता नम्बर है। त्यसै गरी अर्को हेरौँ खरे नाल्चा। खरे नाल्चा भनेको कारोबार मिति। खरे भनेको कारोबार है, नाल्चा भनेको मिति। त्यसै गरी अर्को हेरौँ छाजुसिन खुमेक भनेको निकाल्ने रकम। के अरे त? निकाल्ने रकम। त्यसै गरी अर्को हेरौँ माखिसिन खुमेक भनेको जम्मा गर्ने रकम अथवा जम्मा गरेको रकम। अब यहाँ बुझ्नुपर्ने कुरो, छाता भनेको चाहिँ पैसा झिक्नु है, छाता भनेको। अनि माखिदा भनेको चाहिँ जिम्मा दिनु कसैलाई भनेको हामीले पैसा डिपोजिट गर्नु। त्यसै गरी अर्को हेरौँ नामुन खुमेक। नामुन खुमेक भनेको बाँकी रहेको रकम। के अरे त? बाँकी रहेको रकम। सो त्यसै गरी अर्को हेरौँ फनो फ्योरुल पोप्ता। ता भनेको टोकन लिनु है। जस्तै हामी ब्याङ्कमा लाइनमा बस्दाखेरि हामीले के गर्छौँ र टोकन लिन्छौँ नि, हो त्यही टोकन लिनुलाई चाहिँ फ्योनो फोरुल पोप्ता त्यो भन्छ है, टोकन लिन। सो त्यसै गरी अर्को हेरौँ छाङ्गु। छाङ्गु भनेको काउन्टर। के अरे त? काउन्टर। त्यसै गरी अर्को हेरौँ सिनछङ्स। सिनछङ्स भनेको निवेदन पत्र। के अरे? निवेदन पत्र। त्यसै गरी अर्को हेरौँ छेखु खादु। छेखु खादु भनेको चेक कार्ड है, चेक कार्ड। त्यसै गरी अर्को हेरौँ खजुजी। खजुजी भनेको ठेगाना। के अरे त? ठेगाना। सो त्यसै गरी अर्को हेरौँ छुङम्यङ। छुङम्यङ भनेको प्रमाण। के अरे त? प्रमाण। त्यसै गरी अर्को हेरौँ मोबाइल ब्याङ्किङ। मोबाइल ब्याङ्किङ भनेको मोबाइल ब्याङ्किङ है। के अरे त? Mobile banking. त्यसै गरी अर्को हेरौँ सिन्सङ आधा। सिन्सङ आधा भनेको निवेदन दिनु। के अरे त? निवेदन दिनु। त्यसै गरी अर्को हेरौँ छुन्बी हादा। छुन्बी हादा भनेको तयार गर्नु। के अरे त? तयार गर्नु। त्यसै गरी अर्को हेरौँ इयोङ आधा। इयोङ आधा भनेको प्रयोग गर्नु है। के अरे त? प्रयोग गर्नु। सो त्यसै गरी अर्को हेरौँ फिरियोहान। फिरियोहान भनेको आवश्यक। के अरे त? आवश्यक। त्यसै गरी अर्को हेरौँ सिनबुनजुङ। सिनबुनजुङ भनेको परिचय पत्र है, आइडी कार्ड। के अरे त? परिचय पत्र। त्यसै गरी अर्को हेरौँ मान्दुल्दा। मान्दुल्दा भनेको बनाउनु। के अरे त? बनाउनु। त्यसै गरी अर्को हेरौँ साजिनुल सिक्ता भनेको फोटो खिच्नु है। के अरे त? फोटो खिच्नु। त्यसै गरी अर्को हेरौँ येयाक आधा। येयाक आधा भनेको बुकिङ गर्नु। के अरे त? बुकिङ गर्नु। सो त्यसै गरी अर्को हेरौँ वेगुक इन तुङरोक चुङ भनेको विदेशी परिचय पत्र। के अरे त? विदेशी परिचय पत्र। त्यसै गरी अर्को हेरौँ छाकसङ आधा। छाकसङ आधा भनेको के हो? भर्नु। के अरे त? भर्नु। त्यसै गरी अर्को हेरौँ थोङजन। थोङजन भनेको सिक्का। के अरे त? सिक्का। त्यसै गरी अर्को हेरौँ छिफे। छिफे भनेको नोट। छिफे भनेको नोट। त्यसै गरी अर्को हेरौँ फाक्कुदा। फाक्कुदा भनेको साट्नु, परिवर्तन गर्नु है, साट्नु। सो त्यसै गरी अर्को हेरौँ खाजिगो। खाजिगो भनेको लिएर। के अरे त? लिएर। त्यसै गरी अर्को हेरौँ छानेक छोवी भनेको रकम चेक गर्नु अथवा रकम चेक जाँच। के अरे त? रकम चेक जाँच। त्यसै गरी अर्को हेरौँ सोङ्गुम। सोङ्गुम भनेको रेमिटेन्स। के अरे त? रेमिटेन्स। त्यसै गरी अर्को हेरौँ थोङजाङ छङ्नी। थोङजाङ छङ्नी भनेको खाता व्यवस्थापन है। के हो त? खाता व्यवस्थापन। त्यसै गरी अर्को हेरौँ छुलगुम। छुलगुम भनेको रकम निकाल्ने है, पैसा झिक्ने, रकम निकाल्ने। सो त्यसै गरी अर्को हेरौँ फथुनुल नुरुदा भनेको बटन थिच्नु। के अरे त? बटन थिच्नु। त्यसै गरी अर्को हेरौँ वान्जन आधा। वान्जन आधा भनेको सटै गर्नु। के अरे त? सटै गर्नु, साट्नु है। सो त्यसै गरी अर्को हेरौँ वान्युरी ओरुदा भनेको विनिमय दर बढ्नु।
एक्सचेन्ज रेट चाहिँ वृद्धि हुनु, बढ्नु। त्यसै गरी अर्को हेरौँ वा न्युरी नेरिदा भनेको विनिमय दर घट्नु, के अरे त? विनिमय दर घट्नु। त्यसै गरी अर्को हेरौँ खरे नेयक, खरे नेयक भनेको कारोबार विवरण है, के अरे त? कारोबार विवरण। सो त्यसै गरी अर्को हेरौँ थाल्ला, थाल्ला भनेको डलर, के अरे त? डलर। त्यसै गरी अर्को हेरौँ येगुम हादा, येगुम हादा भनेको रकम जम्मा गर्नु, के अरे त? रकम जम्मा गर्नु, डिपोजिट गर्नु। त्यसै गरी अर्को हेरौँ थोनुल छात्ता, हेरौँ है, थोनुल छात्ता भनेको पैसा निकाल्नु, छात्ता भनेको निकाल्नु है, निकाल्नु पनि हुन्छ, पैसा निकाल्न। त्यसै गरी अर्को हेरौँ थोनुल फोनेदा भनेको पैसा पठाउनु, के अरे त? पैसा पठाउनु। त्यसै गरी अर्को हेरौँ थोनुल नथा, थोनुल नथा भनेको पैसा जम्मा गर्नु, पैसा डिपोजिट गर्नु अथवा राख्नु। सो त्यसै गरी अर्को हेरौँ इब्गुम, इब्गुम भनेको डिपोजिट गर्नु, के अरे त? डिपोजिट गर्नु। त्यसै गरी अर्को हेरौँ छुलगुम, छुलगुम भनेको पैसा निकाल्नु, के अरे त? पैसा निकाल्नु। सो त्यसै गरी अर्को हेरौँ यनगुम इन्सुल्गी, यनगुम इन्सुल्गी भनेको एटिएम है, एटिएम मेसिन। त्यसै गरी अर्को हेरौँ मेसिजी फोनेदा भनेको म्यासेज पठाउनु, के अरे त? म्यासेज पठाउनु। त्यसै गरी अर्को हेरौँ यगवन, यगवन भनेको पासपोर्ट, के अरे त? पासपोर्ट। त्यसै गरी अर्को हेरौँ युइल, युइल भनेको बिदाको दिन, के अरे त? बिदाको दिन। त्यसै गरी अर्को हेरौँ समयङुल हादा भनेको हस्ताक्षर गर्नु, सिग्नेचर गर्नु। सो त्यसै गरी अर्को हेरौँ वा न्युरी, वा न्युरी भनेको सटै दर, के अरे त? सटै दर, एक्सचेन्ज रेट। त्यसै गरी अर्को हेरौँ खेसल हादा, खेसल हादा भनेको खोल्नु, के अरे त? खोल्नु। सो त्यसै गरी अर्को हेरौँ खुम्युङ, खुम्युङ भनेको वित्तीय, के अरे त? वित्तीय। सो त्यसै गरी अर्को हेरौँ इच्छे थोइदा भनेको ट्रान्सफर गर्नु, के अरे त? ट्रान्सफर गर्नु। त्यसै गरी अर्को हेरौँ छुङम्यङ हाल भनेको प्रमाणित गर्नु, के अरे त? प्रमाणित गर्नु। सो त्यसै गरी अर्को हेरौँ थारुगी, थारुगी भनेको फरक, के अरे त? फरक। त्यसै गरी अर्को हेरौँ खोगेक सेन्थ भनेको ग्राहक केन्द्र, के अरे त? ग्राहक केन्द्र। त्यसै गरी अर्को हेरौँ खुक्छे जगिन भनेको विस्तृत, के अरे त? विस्तृत रूपमा। सो त्यसै गरी अर्को हेरौँ फापुन, फापुन भनेको व्यस्त, के अरे त? व्यस्त। त्यसै गरी अर्को हेरौँ छिकचप, छिकचप भनेको आफै, के अरे त? आफै। त्यसै गरी अर्को हेरौँ थायङहान, थायङहान भनेको विभिन्न, के अरे त? विभिन्न। त्यसै गरी अर्को हेरौँ युगेसिल, युगेसिल भनेको आराम गर्ने कोठा है, आराम गर्ने कोठा। त्यसै गरी अर्को हेरौँ खेसानगी, खेसानगी भनेको क्यालकुलेटर, के अरे त? क्यालकुलेटर। सो त्यसै गरी अर्को हेरौँ युदे छन्वा, युदे छन्वा भनेको मोबाइल फोन, के अरे त? Mobile phone. त्यसै गरी अर्को हेरौँ थाउम, थाउम भनेको अर्को, के अरे त? अर्को। त्यसै गरी अर्को हेरौँ सोफो, सोफो भनेको पार्सल, के अरे त? पार्सल। सो त्यसै गरी अर्को हेरौँ थोङजाङुल मान्दुल्दा, यहाँ ना भएछ है यो दा है, थोङजाङुल मान्दुल्दा भनेको खाता खोल्नु, के अरे त? खाता खोल्नु। त्यसै गरी अर्को हेरौँ छानेक, छानेक भनेको के हो? बाँकी रकम, के अरे त? बाँकी रकम। सो आजको हाम्रो च्याप्टर 24 को मिनिङ चाहिँ यहीँसम्म रहेको छ, यति नै रहेको छ। सो तपाईँहरूले यसलाई चाहिँ मजासँगले पढ्नुहोला, नोट गर्नुहोला र तपाईँहरूलाई यो भिडियो अथवा यो सिरिज मन परिरहेको छ भने तपाईँहरूले आफ्नो साथीहरूलाई पनि यो भिडियो रिकमेन्ड गर्नुहोला, सेयर गर्नुहोला, ताकि उहाँहरूलाई पनि केही मद्दत अथवा हेल्प चाहिँ पुगोस्। र अब आउने नेक्स्ट भिडियोमा चाहिँ म च्याप्टर 25 को चाहिँ कम्प्लिटली मिनिङ भिडियो चाहिँ लिएर आउनेछु। सो त्यतिन्जेल चाहिँ तपाईँहरूले यो च्याप्टर 24लाई चाहिँ मजासँगले पढ्नुहोला। सो आजको लागि यति नै गरौँ। सो स्वस्थ रहनुहोला, मस्त रहनुहोला। खामसामनिदा, धन्यवाद।